रामबहादुर बम्जन तपस्वी रामबहादुर बम्जन असफल हुनको कारण है। तपस्वी रामबहादुर बम्जन तपाईले 2006 मा तपस्या गर्न जंगलमा बसेको देख्नुभएको थियो नि हैन? तपस्या गर्दाखेरि 7 वर्षसम्म जंगलमा शिर कोडेर बस्नुभएको त होइन, उहाँ बस्न सकिन्छ भन्ने तपाईहरुलाई थाहा छैन के? तपाईहरु यति भ्रमित हुनुहुन्छ, तपस्या भन्दा बित्तिकै तपाईहरुको सातो पुत्लो जान्छ। तपस्या भनेको कठोर भक्ति हो। यस्तो हुन्छ कि जब तपाई भगवानलाई जब बुझ्नुहुन्छ नि, तपाईले नबुझ्ने जब भगवानसँग टाढिनु भयो। मैले ज्ञान हालेको हालेको छु। तपाईले भगवान ड्याडीलाई नबुझेर आफ्नै ड्याडीलाई बुझ्नु भयो होइन के? तपाई यति टाढिएर हिँड्नुभएको छ आफू स्वयंलाई जन्म दिने ड्याडीलाई। जब तपाईले भगवानलाई बुझ्नुहुन्छ नि, अनि बुझेपछि तपाईलाई छाती चिरेर मुटु अर्पण गरौँ जस्तो हुन्छ के। तपाईलाई अहिले चाहिँ सातो पुत्लो गइछ, दुःख नअरम नअरम, सुखैमा आनन्दै आनन्दमा बसौँ भन्ने भइछ होइन। जब तपाईले उहाँलाई बुझ्नु, जब तपाईले उहाँको महानता, उहाँको दया माया करुणा बुझ्नुहुन्छ नि ड्याडीलाई, तपाईले नबुझेर तपाई भड्केर पैसाको पछि हिँड्नु भएको छ के। यति सजिलो सृष्टि छ, यति आनन्दित सृष्टि छ, तपाईलाई यहाँ पृथ्वीमा दुःख दिन पठाएकै होइन के। तपाईले मरी मरी काम गरेर हेर्नुहोस् त, तपाई जिन्दगी सुन्नु है, राम्रोसँग सुन्नु, तपाई मरी मरी जिन्दगीभरि काम गर्नुहुन्छ, अनि त्यसपछि तपस्या पनि नगरेर मोक्ष प्राप्ति पनि गर्नुहुन्न, अनि फेरि अर्को जन्म, अनि कुकुर कहिले नर्क जाने, कहिले ठेगानै हुन्न, फेरि कहाँ जानुहुन्छ, अनि कतिजना हजारौं जन्मसम्म मान्छे भएर जन्मेर काम अर्दै खाँदै काम अर्दै खाँदै हुन्छ। हेर्नु त, 2 वर्ष हिम्मत गरेर जङ्गलमा गएर बस्छु भन्न सक्नुहुन्न है। ध्यान गरेपछि निद्रै लाउन्न के। रामबहादुर बम्जनले 2006 मा तपस्या गरेको देख्नु भएन, जङ्गलमा शिर कोडेर बस्नुभएको थियो उहाँ। 24 घण्टा ठडिएर बस्न सकिन्छ के ध्यान गरेपछि। त्यो ध्यान भन्ने तपाईले हेर्दाखेरि ध्यान, मैले भगवानको भक्ति किन गर्ने, अरूले ध्यान गर्छन् म थुपुक्क किन बस्ने भन्ने, त्यो ध्यानमा हो क्या आनन्द आउने। तपाईहरुले बुझ्नु भएको छैन। त्यो ध्यान गर्दाखेरि आनन्द आउने, दबाई हालिदिनुहुन्छ क्या। रौसी खाए भन्दा अझ डबल आनन्द हुन्छ क्या, लगभग सेक्स गरे भन्दा अझ आनन्द आउँछ के। कसैले थाहा नपाएको भनिछु, जसले थाहा पाइछ सिकाउँदै सिकाउन्न तपाईँलाई, मैले घाँटी दुख्ने सिकाइछु थाहा पाएको भएर अब पताउनुहुन्न समस्या। अब है यति समस्या छ कि बुद्धि भ्रष्ट भएर है। एनिवे, रामबहादुर बम्जन तपस्वी असफल हुनुको कारण तपस्या गर्दाखेरि विधिपूर्वक गर्नुपर्छ, बिना विधिले तपस्या गर्न सकिँदैन। जङ्गलमा गएर भोकै बस्ने हो है। विधिले के हुन्छ भने छलेर गर्न सकिन्छ, निद्रा पनि लाग्दैन। रामबहादुर बम्जन ननिदाइकन बस्नुभयो, जाडो पनि भएन, चिसो पनि भएन, बस्नुभयो उहाँले होइन। तर 2-3 महिनापछि अथवा 3-4 महिनापछि, करिब करिब 3-4 महिनासम्म बसेको जस्तो पनि लाग्छ मलाई है। अनि त्यसपछि खाना खानुभयो र उहाँ असफल हुनुभएको। उहाँलाई खाना आफ्नै इच्छाले खानुभयो या परिवारले दबाब दिएर त भोकै मर्नलाई अब तँलाई खाना खुवाउनुपर्छ भनेर खुवाए, त्यो मलाई थाहा भएन। तर खाना चाहिँ उहाँले खानुभएको, त्यही कारण उहाँ असफल हुनुभएको। तपस्या उहाँले 7 वर्ष गर्नुभयो, समर्पण चाहिँ गरेर देखाउनु भयो, तर उहाँ चाहिँ विधिपूर्वक गर्नु भएन है। अब हेर्दाखेरि तपाईँले रामबहादुर बम्जनले ठुलो प्राप्ति केही गर्नु भएन जस्तो लाग्यो, अनि जेल पनि जानुभयो जस्तो लाग्यो। अब खास भगवानको बाटोमा लागेको मान्छेले गल्ती गरेर जेल जान नपर्ने हो है, मेरो बुझाइ अनुसार है। उहाँले केही न केही ज्ञान त पाउनुभयो कमसेकम। ल सुन्नुहोस् है राम्रो, तपाईँले देख्नुभएछ तपाईँको हो यही बुद्धि नभएर तपाईँ भ्रमित भएर हिँड्नुहुन्छ र यही समस्या छ क्या तपाईँको। भगवानले जे दिनुहुन्छ नि ड्याडीले गोप्य रूपमा शरीरमा दिनुहुन्छ के। तपाईँ बाहिर पैसाको बिटो दिए हुन्थ्यो, एउटा गाडी ल्याएर आकाशबाट फुर्र उडेर गाडी ल्याइदिए हुन्थ्यो, एउटा ठुलो घर बनाइदिए हुन्थ्यो भगवानले होइन। ठुलो घर बनाउने पैसाको बिटो ब्याङ्कमा जाँदाखेरि ब्याङ्कमा यति पैसा थुप्रिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। यही समस्या हो क्या तपाईँको। समस्या के हो भने हामीलाई चाहिने आनन्द भनेको त्यो गाडी भन्दा पनि शरीरमा आनन्द चाहियो क्या, पहिला दिमागमा शान्ति चाहियो क्या। तपाईँको दिमाग अशान्ति भएर पैसा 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 भएको के। भगवानले हाम्रो दिमागमा शान्ति बनाउनु भएछ, तपाईँ भ्रमित हुनुहुन्छ। हामी यति शान्ति छौँ कि थुपुक्क बसेपछि शान्त हो भन्ने बुझिन्छौँ, होइन के। त्यो शान्त थुपुक्क बस्नु भनेको आनन्द होइन, ध्यानमा पस्नु भनेको आनन्द हो। ध्यानमा पस्नु र केही सोच्दै नसोच्नु भनेको आनन्द हो के। हामी सोचेको सोचेर थुपुक्क सोफामा बसियो भने त्यसलाई आनन्द भन्छौँ होइन, त्यो गलत हो के। थुपुक्क ध्यानमा पस्नु आनन्द हो। अझ त्योभन्दा माथिपट्टि स्वर्गमा 27 तहको आनन्द छ, 28 तहमा अझै आनन्द छ, अब 29 तह छ, अब त्यो 29 तहमा अझै आनन्द नै हुन सक्छ, थाहा छैन है। खास तह 31 तह हुन्, त्योभन्दा तलपट्टि टोटल गरेर 31 तह हुन्, अझ एउटा माथि आउँछ अरे। अब त्यो आउने को अब त्यसपछि पछि आउनुहुन्छ अरे होइन। अब त्यो के थाहा छैन मलाई है, थाहा नभएको थाहा छैन मलाई, जे थाहा छ जे प्रमाणित भएको छ त्यही मात्र भन्छु, मैले थाहा नभएको भन्दिनँ है। तपाईँलाई जे मैले थाहा पाइछु र जे प्रमाणित गर्न सक्छु त्यही भनेको छु। त्यही भएर रामबहादुर बम्जन असफल भएको त्यो भएर अब तपाईँले हेर्दाखेरि रामबहादुर बम्जनलाई केही नदिएको देख्नुभयो, जेल गएको देख्नुभयो होइन। समस्या हेर्नुहोस्, भाग्यले कसरी काम गर्छ तपाईँले बुझ्नु भएन। म भाग्यलाई बताउँछु, भाग्य दिने ईश्वरले हो है, अरू कोही नेतो सेतो यताउता बाउ आमा कसैले दिन्नन् भाग्य, भाग्य दिने ईश्वरले। अब भाग्य कसरी पाइन्छ म फेरि अर्को भिडियोमा हाल्छु है। अब के हुन्छ भने रामबहादुर बम्जन 14 वर्षको उपलक्ष्य उमेरमा जंगलमा जानुभएको होइन, केही पढे लेखेको होइन। अब कति पढ्ने 14 वर्षको उमेरमा कति पढ्ने? 8 कक्षा पढ्ने। तर 8 कक्षा पढेको मान्छे 7 वर्ष जंगलमा लाउ लाउ र खाउँ खाउँ हुने बेलामा जंगल जाँदाखेरि आउने बेलामा प्रवचन दिएर हिँड्ने भन्नुभयो। अब त्यस्तो भीषण प्रवचन दिने त भन्नु भएन, तर जे भए पनि उहाँले पैसाहरू थुपारेर जम्मा गरेर विभिन्न 4-5वटा आश्रम खोल्नुभयो रे है, सबैलाई ध्यान सिकाउनु भयो रे, धर्मको बाटोमा हिँड भन्नुभयो रे, अनि कल्याण भएन? अनि त्यो कल्याण होइन, उहाँ त स्योर स्वर्ग जाने त स्योर भयो नि कमसेकम। पापै गर। अब उहाँलाई फसाइएको जस्तो लाग्छ मलाई। खास आजकलका जमानामा के छ भने केटीले पहिला सेक्स गर्दाखेरि हुन्छ भनेर सेक्स गर्ने, अनि त्यसपछि एउटा कहाँ जाने भन्ने, यति भ्रमित छ कि हेर्नुहोस् जीवन कुन दिन कुन कहाँ फस्छ भने ठेगान हुन्न के। त्यही भएर भगवानको सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, तपाईँलाई कसैले कहिल्यै फसाउन सक्दैन। सत्य धर्म र न्यायको बाटो है, सत्य धर्मको र न्यायको बाटो तपाईँको हार नै हुन्न के। कुनैले पनि तपाईँसँग अर्ग्युमेन्ट गरेर जित्नै सक्दैन। ल अहिले यी म सत्य धर्म र न्यायको बाटो आउनुहोस् त, मसँग कुरा हेर्नुहोस्, कसले सक्छ कुरा गर्ने त मसँग फुर्सद छैन, तर्क वितर्क गर्नुहोस्। त्यहाँ मैले भिडियो हाल्छु, यो भिडियोमा तपाईँका प्रश्न के रहेछन् ल सोध्नुहोस् है। मलाई कुनै प्रश्न आयो अहिले भर्खरै भने त्यो भिडियोमा तैँले भगवान्को यसरी जय जयकार अरे, तैँले यो गर्न नआउने अरे भन्नुहुन्छ कि है, मैले दिएको पनि देखाइदिन्छु, सब भनिदिन्छु है, प्रमाण बनाइदिन्छु, तपाईँ स्वर्ग कहाँ छन् भनिदिन्छु, लेखेको देखाइदिन्छु, स्वर्ग कहाँ छन्, कसरी नर्क कहाँ छन्, कतिवटा कहाँ के है, हरेक कुरा यहीँबाट सबै थाहा हुन्छ क्या, कुन किताबमा छ, कुन किताबको कति नम्बर पाना छ, सब भनिदिन्छु क्या मैले तपाईँलाई, बुझ्नु भने देखेको र लेखेको मैले। त्यही भएर सत्यको बाटोमा हिँडेपछि सत्य धर्म र न्यायको बाटो कहिल्यै हारुन्न। अनि सुन्नुहोस् है राम्रोसँग। एनिवे यहाँ चिच्चाएको देख्नुभएछ अनि मेरो समस्या देख्नुभएछ कि तपाईँले। एनिवे तपाईँले गलत बुझ्नुभएछ कि मलाई गलत तरिकाले अवलम्बन गर्नुभएछ। सिचुएसनले भगवानका 10 अवतार छन्, 10 अवतारका फरक फरक अवतार सिचुएसन छन् क्या। त्यो सिचुएसन हुने भनेको के हो भने भगवानले पनि रूप प्रकट गर्नुहुन्छ बेला बेलामा, भनेपछि तपाईँको पनि रुद्र रूप प्रकट हुन्छ, मेरो पनि हुन्छ है। तपाईँले भनेको नमानेको देखेर म आश्चर्यचकित परेर म अलिकति चर्को चर्को चिच्याउनु पर्छ। एक त तपाईँले कान नसुनी र नहेर्ने भएर हो, मैले भिडियो बनाएको, अर्काले मैले कान सुनिनँ तपाईँ चर्को बोल्नु भनेर लगाइदियो। अब उसले म चर्को बोल्ने हो कि उसले आफ्नो स्पिकर खोजेर 5 रुपियाँ खर्च गरेर स्पिकर खोजेर अर्को कम्प्युटरमा गएर मेरो ज्ञान सुन्ने हो है? म चर्को बोल्ने हो र, तर पनि म बोलिदिन्छु के, उसको माया लाएर होइन कि तपाईँहरू सबैको माया लाएर नसुन्नु होला भनेर। एनिवे अब मलाई यही मूल्याङ्कन गर्नु तपाईँहरूले है, यो चर्को बोली चाहिँ पक्कै यसले भनेको असत्य हो। अब तपाईँको बुद्धिले त हेर्नुहोस्, भगवानको सृष्टिमा अन्याय भने एक रति, तपाईँले रति होइन त्यो रतिलाई पनि हजारवटा बनाउनुहोस् बरु है। रति भनेको 100वटा, रति 10 ग्रामलाई 100वटा बनाउनेलाई रति भन्छ, अनि त्यो रतिलाई नि हजार होइन त्यसलाई लाख करोड अरब बनाउ, अरबवटा बनाउनु त्यो रतिलाई, त्यति पनि अन्याय छैन क्या। तपाईँलाई भगवानले यति सुन्नु, यति सजिलो सृष्टि छ कि भगवानको सृष्टि केवल मायामा आधारित छ। भगवानलाई पैसाको बिटो अरेको केही मूर्ति पूजा सुजा केही अरेर हामीलाई खुसी लाउन्न। खुसी के लाउँछ भने मायाका लागि। छोराछोरीलाई जन्म दिएपछि पैसाको बिटो सिटो पूजा आजा त्यो मूर्ति सुर्ती होइन, पूजा भनेको प्रशंसा हो। तपाईँले मिठा मिठा कुराहरू दिने, सुन्दाखेरि आनन्द आउँछ, अनि भगवानले त्यति हो, अरू केही नै होइन। अनि त्यो भगवानको भक्तिहरू भजन गर्ने, खुरु खुरु हरे कृष्ण भने त्यति हो, अरू केही चाहिन्न। पूजा प्रशंसा है, पूजा प्रशंसा भजन भक्ति, बस त्यति हो। अनि तपस्या गर्ने भक्ति हो, आफ्नै आनन्दका लागि भक्ति हो यो के। भगवान कति महान हुन्छ भने तपाईँलाई थाहै छैन कि तपाईँ कसको सन्तान हो भने तपाईँ बुझ्नु भएन के। आफ्नै तपाईँलाई उल्टो आनन्द आउँछ भक्ति गर्दाखेरि, अनि भगवान्ले तँलाई भक्ति मान्नुहुन्छ। अनि यो सृष्टि भ्रम हो, तपाईँ भ्रमित भएर यो आनन्द यता छैन उता उता भनेर पैसा पछि हिँड्नुभएछ। तपाईँले नबुझेर हो कि जब भगवान्लाई बुझ्नुहुन्छ नि, तपाईँ जङ्गल आएर बसेपछि म छाती चेरेर बस्छु यहाँ, मलाई दुःख दिनु, मलाई दुःख दिनु भन्न मन लाग्छ। त्यो भगवान्लाई बुझेपछि, त्यो भगवान्को दया, त्यो माया र करुणा बुझेपछि मलाई उल्टो दुःख दिनु, यो सुख भयो मलाई है। तपाईँ यति महान हुनुहुन्छ, तपाईँको लागि म जे पनि गर्छु, बलि चढ्छु भन्न मन लाग्छ, बुझ्नुभयो नि। त्यही भएर त्यस्तो आउँछ, तपाईँले नबुझेर, त्यही भएर बाटो हिँड्नुहोस् है। अनि रामबहादुर बम्जनको भनिहालेँ मैले। एनिवे अब अर्को चाहिँ मेरो अर्को अवधारणा भनौँलाई हेर्नुहोस् है। मैले तपाईँलाई असत्य ज्ञान बाँडेको छैन, तपाईँहरूलाई मैले कसैले थाहा नपाएका कुराहरू भन्दैछु। ती कुन कुन हुन् भने मेरो फेसबुकको प्रोफाइल क्लिक गरेर त्यहाँबाट हेर्नुहोस् है। 3I Atlas भनेको के हो त्यो है, तपाईँलाई वैज्ञानिकले सातो खाइछ है, त्यो मैले हालिदिन्छु। तपाईँ इङ्ग्लिस नजाने पनि तपाईँले खोज्नु हेर्नु, सजिलो तरिकाले बुझ्ने गरी हालिदिन्छु। आजकलको जमाना जसले पनि इन्टरनेट हेर्छ, यो भिडियो हेर्नुभयो देख्नुभयो भने तपाईँले हेर्नु होला त्यो पनि है। 3I Atlas भनेको के हो, किन वैज्ञानिकले सातो खाइछन् तपाईँलाई है, नम्बर 1। अनि नम्बर 2, मैले यो पृथ्वीभित्र उपदेवता छन् भने कसैलाई थाहा नभएको भनिदिन्छु, कहाँ कहाँ कसरी है। अनि नम्बर 3, सहदेवता पनि छन् अन्टार्क्टिकाभित्र, सहदेवता पनि छन् जो जमिनभित्र, आकाश सूर्य पनि छैन, त्यो अँधेरा कसरी बसिन्छ, त्यो भगवानको ज्ञान विचित्र छ, तपाईँले बुझ्नुहुन्न। एनिवे है। मैले त्यो पनि भन्दैछु है, विश्वयुद्धको मिति पनि भन्दैछु, अनि राजा आउने मिति पनि नेपालमा भन्दैछु। गफले हाने होइन, प्रमाणित गरेर त्यहाँ किताबमा लेखेको, शास्त्रमा लेखेको। त्यो अरूले बुझेन नि त, त्यो उनीहरूको खोपडी नभएर हो नि त। उनीहरूले 10 चोटि पढेनन्, मैले 10 चोटि पढेँ है। त्यो कसैले बुझ्दै बुझ्दैन त्यो भाषा। मैले बुझेँ कि मेरो ज्ञान चेतना हुनुहुन्न, म अरूको भन्दा शक्तिशाली दिमाग हुनुहुन्न, के सबैको दिमाग एउटै हुनुपर्छ? मेरो थुतुनो यस्तो भयो भनेर मेरो दिमाग शक्तिशाली हुन्न, के त्यही हो भगवानको न्याय? तिमीहरूले यही सोच्छौ क्या, तिमीहरूको यति बुद्धि भ्रष्ट छ कि जसलाई तिमीहरूले पूजा गर्छौ भगवान भनेको हजुर पूजनीय हुनुहुन्छ, पूजनीय भनेको सुन्दर, पवित्र, राम्रो, एकदम कहिल्यै गल्ती नगर्ने, एकदम पर्फेक्ट, हामीलाई जीवन दिने हुनुहुन्छ भनेर पूजा गर्छौ यतातिर, अनि भगवानको अपमान गर्छौ फेरि है। मैले ज्ञान बाँड्दाखेरि सत्य कुरालाई अस्वीकार गरेर तेरो थुतुनो राम्रो हुनुपर्ने हो भगवानको पछि लाग्ने भयो त भनेर, अनि मैले भनेको सत्य ज्ञानको पछि नलाउने। अब कलियुग आएर मान्छे मर्लाइछ है। मैले यहाँ ज्ञान बाँडिछु 4 महिनाभन्दा तिमीहरूको हामी छैन। अब त्यही भएर म यहाँ कराई कराई चिच्छ, ए तिमीहरू मर्लाइछौ क्या, यहाँ अचानक यस्तो घटना घट्दैछ जुन तिमीहरूलाई थाहा छैन। मैले शास्त्र पढेँ, सबै पढेर थाहा पाएर भने, अब नपताउने। अब तिमीहरूले 5 मिनट पनि आफ्नो जीवनको समय निकाल्न सक्दैनौ। टिकटक हेर्न पऱ्यो, त्यो त नाचेको अरेको एउटा भिडियो हालिदिन्छ अनि म्युजिक हालिदिन्छ, त्यसैमा त्यही हेरेर है। त्यति रमिता तिमीहरूलाई, यति रमिता तिमीहरूलाई भगवान्ले ज्ञान दिनुहुन्छ क्या। त्यो गन्धर्वको ज्ञान दिएपछि नाचौला गाउला रमाउला जे नि हराउला के, भगवान्को पछि लाग्यो क्या, नेताको पछि होइन। नेताले केही दिन्न तपाईँहरूलाई, रुवाई रुवाई पार्छ। एनिवे है, मैले असत्य ज्ञान बाँडेको भए त्यो भन्ने थिइनँ, हेरेर पताउ। अब पताए पताउ नपता मरे तिमीहरू है। मैले त मेरो तर्फबाट गरेँ है, गर्दा गर्दै पनि मर्ने हो भने अब त्यो welcome to hell है, त्यसै स्वर्ग गइन्छ भनेर बस, नत्र होइन भने तिमीहरू हराएका छौ है। हराएको यो कारणले हो कि मैले यो ज्ञान बाँडेँ नि होइन। अहिले नबाँडिन्जेलसम्म को जागेको थियो, को जागेको थियो? हामीले भगवान्लाई माया गर्नुपर्छ, भगवान्ले मायाका लागि सृष्टि गर्नुभएको, हामी आत्मा रहेछौँ भन्ने कहिले थाहा भएको? यो मैले तपस्या गर्न थालेपछि थाहा भएको। मैले तपस्या गर्दै ज्ञान हाल्दै ज्ञान हाल्दै अरेपछि संसारभरि फैलेको, नत्र जसले पनि हामी त शरीरै हौँ भनेर हिँडेको थिएँ है। मैले 4 महिना भयो यो अहिले संसारमा जागरण भएको, आध्यात्मिक जागरण भएको। अब कतिलाई त्यो पनि थाहा छैन, किनभने फेसबुकमा नाचेकै हेर्दा ठिक्क भइन्छ, त्यही पनि थाहा छैन है। एनिवे जसो कि होस् कुरो त्यही हो है। कति मिनटको भिडियो भयो? 11 मिनट भएछ क्या ल हेर है। फेरि यही हुन्छ समस्या।